एकपटक यो फोटोलाई हेर्नुहोस्, 60 वर्ष अगाडिको पृथ्वी र आजको पृथ्वी। पहिला आकाश खाली र सफा थियो, तर अब पृथ्वीको चारैतिरको दृश्य हेर्दा यस्तो लाग्छ कि मानौ कसैले डस्टबिनको ढक्कन खोलिदिएको छ। युरोपियन स्पेस एजेन्सीले एउटा भिडियो सार्वजनिक गर्यो जसमा देखाइएको थियो यसबेला पृथ्वीको अर्बिटमा करिब 10,000 स्याटेलाइट्स एक्टिभली घुमिरहेका छन्। तर अचम्मको कुरा त अब सुन्नुहोस्, यी स्याटेलाइट्सको साथै लगभग 36,500 ठुला टुक्राहरू र मिलियन्स साना टुक्राहरू स्पेस डेब्रिस पनि घुमिरहेका छन्। यिनमा फुटेका स्याटेलाइट, रकेटका छुट्टिएका पार्ट्स, स्क्रुज, प्यानल्स अर्थात् ती सबै कुरा छन् जुन मानिसले स्पेसमा फालेका छन्। मात्र 100 वर्षमा मानवले पृथ्वीको अर्बिटलाई बनाइदिएको छ एउटा कस्मिक डम्पिङ ग्राउन्ड। यति मात्र होइन, यीमध्ये हरेक टुक्रा 28,000 किलोमिटर पर आवरको स्पिडमा घुमिरहेको छ। यदि यीमध्ये एक इन्टरनेसनल स्पेस स्टेसनसँग ठोकियो भने स्पेस स्टेसन विस्फोट हुन सक्छ। हामीले बिस्तारै बिस्तारै पृथ्वी साथै यस बाहिरको स्पेसलाई पनि फोहोर बनाउँदैछौँ। सब्सक्राइब नबिर्सी गर्नुहोला। जय नेपाल।